साथीहरु नमस्ते। मैले धेरै किसिमको अटोको भिडियो बनाएको छु। जस्तै तपाईले अटो सोरुमबाट निकाल्नुभयो अथवा सेकेन्ड ह्यान्ड किन्नुभयो भने पनि अहिलेसम्म कुनै ड्राइभिङ स्कुल छैन अटोको है। तपाईले अब या त साथीको मार्फत कुनै अटो चालकको सहायताले नै सिक्नुपर्छ अथवा आफै घरमा लिएर उसलाई कसरी चलाउने एउटा गुरु त पक्कै पनि समाउनु पर्छ है। आज मैले कसरी अटो चलाउने र कसरी गियर लाउने, अब अटोमा भएको यिनी सामानहरू के के हुन् भन्ने बारेमा पुरा सिकाउने छु। यो भिडियो पुरा हेर्नुहोला। यदि तपाईँ अटो चलाउने सोचमा हुनुहुन्छ, अटो किन्ने सोचमा हुनुहुन्छ भनेपछि यो भिडियो पक्कै पनि पुरा हेर्नुहुनेछ भन्ने पुरा आशा गरेको छु हैन। अब पक्कै पनि मलाई लाग्छ यदि तपाईँ सोरुमबाट नयाँ अटो लिनुभयो भनेपछि अब तपाईँले कुनै थाहा हुँदैन हैन, कसरी चलाउने के गर्ने भन्ने बारेमा, र अटोभित्र रहेको जुन ड्राइभरको जिम्मेवारी हुन्छ है, भित्र कुन बटन थिचेपछि के हुन्छ त्यो पनि थाहा नहुन सक्छ है। आज मैले यो भिडियोमा पुरा सिकाउने छु, यो भिडियो पुरा हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि मेरो च्यानल सब्सक्राइब गर्नुहोला, मैले यस्तै खालको भिडियो ल्याइराखेको हुन्छु। र तपाईँले यदि अटो निकालेर अब अटो व्यवसाय गर्ने सोचमा हुनुहुन्छ, एउटा राम्रो चालक बन्न चाहनुहुन्छ भने मैले तपाईँलाई यो भिडियो देखाउने छु। अब तपाईँले कसरी चलाउने र के गर्ने भन्ने बारेमा हैन। अब मैले यो अब तपाईँले कुन अटोको भन्नुहुन्छ है, अब यसमा अलिकति फरक पनि हुन्छ हैन। यसमा टिभीएसको फरक हुन्छ, प्याजीको अलि फरक हुन्छ हैन, अटो लटोको पनि फरक हुन्छ। मैले बजाज अटोको सिकाउँदैछु। यदि तपाईँहरूलाई चाहिएको खण्डमा कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने मैले सबै कम्पनीहरूको अटोको भिडियो बनाउने छु। अहिले मैले सिकाउँदैछु बजाज कम्पनीको है, हेर्नुहोला साथीहरू। साथीहरू अहिले हामी आएको छौँ अटोको स्टियरिङमा। यसरी समाउने हो। यसको टोटल गियर 5 सम्म हुन्छ है, 4 गियर ब्याक गियर सहित 5 गियरसम्म हुन्छ। र तपाईँले जति पटक गियर हान्यो त्यति पटक यो क्लचलाई थिच्नुपर्ने हुन्छ। र तपाईँ देखिरहनु भएको छ 1 2 3 4 सम्म गियर, यसलाई क्लच थिच्दै अगाडि अगाडि घुमाउँदै गर्ने हो। र जुन मैले सिकाइराखेको सानो धर्का छ त्यहाँ आयो भने न्युट्रलमा अड्डिन्छ है, ठ्याक्कै न्युट्रलमा। मैले अहिले 4 नम्बर गियर लगाएको छु। अब म फेरि यसलाई न्युट्रलमा लिन्छु। ल हेर्नुहोस् न्युट्रलमा आयो। अब यति गर्नुभयो भने तपाईँको गियरको भयो। यो इन्डिकेटर हो, देब्रे दाहिने यसरी। अब यो चाहिँ हेड बिम। अब तपाईँ यतापट्टि साइडमा जाऊँ, यो चाहिँ वाइफर, यसलाई अन गर्नुभयो भने यो वाइफर चल्छ। अब तपाईँको यताको हेरौँ। अब तपाईँको यो चाहिँ लाइट बाल्ने हो, अब लाइट मात्रै हो त्यो। र यो चाहिँ हर्न। अब तपाईँ यो दाहिने हातमा यो हुन्छ तपाईँको एक्सिलेटर, देब्रे हातमा तपाईँको गियर हुन्छ भने दाहिने हातमा त्यो हुन्छ। र तपाईँको अब यहाँनिर यदि तपाईँको यो मोबिल कम भयो भने त्यहाँनिर बत्ती जल्छ र यहाँनिर ब्याट्री निशान छ। यो चाहिँ तपाईँको कोइल खराब भयो भने स्टार्ट भयो भने जलिरहन्छ है, ब्याट्री चार्ज नहुने समस्या हुने हुन्छ। यो ब्याट्री स्टार्ट नहुने बेला मात्र बल्छ। यो न्युट्रलमा आएको छ कि छैन भनेर यहाँनिर एन लेखेको छ, हेर्नु बत्ती बल्छ। अब यो चोक चाहिँ उकालोमा र बिहान स्टार्ट गर्दा चाहिँ तानिन्छ। अब यहाँनिर तपाईँको गाडी कतिमा गुडिराखेको छ, तपाईँले कतिमा चलाइरहनु भएको छ भन्ने कुरा देखाउँछ। 80सम्म स्पिड हुन्छ यसको। जुन त्यहाँनिर नम्बर देखाइरहेको छ त्यो कति किलोमिटर कुदाइयो त्यो देखाउँछ है। अब तपाईँको यो चाहिँ स्टार्ट। ल साथी हेर्नुहोस् त, स्टार्ट गरेर कति मजाले सरर यसरी साथीभाइहरू मिलेर चलाउन सकिन्छ। तपाईँहरू पनि यसरी रमाइलो गर्दै चलाउनु होला।
ट्याक्कै अगाडि देख्नुहोस् है। मलाई पनि अलि अगाडि।
अटो पनि खोला पनि होइन।
साथीहरू मैले चाहिँ यसरी खोला हेर्नुहोस् त, ओहो टर्दैन त्यो भने
योबाट नजाम अहिले, त्यो नजाम र आउँछ स्कुटी हो।
यो बाइकले हेर, बाइकले
त्यहाँ बाटो कसो थाहा पाइन्न त्यहाँबाट अहिले ऊ हेर्ने बाटो पुरै खाल्डो छ कि त्यहाँनिर ऊ त्यो रोग त्यो
ए टर्छ टर्छ
अलि माथि हाल्ने, माथि र
माथिबाट होइन यतैबाट
तेल आउने न।
ढकल्ने तयार हुनुलाई।
अब म त फोटो गइन्छु
ल उता देखाउनु, उता सिधा देखाउनु,
सिधै स्टार्ट भयो, यहाँ त रेकर्ड भइरहेछ।
ढकल्ने तयार हुनुलाई।
ल ल